नमस्ते सम्पूर्णलाई। अहिले म यति बेला लाइभमा आछु। एउटा मिठो देउडा गीत सुइना भेट गरौँला भन्थी देउडा गीत आज रेकर्ड भएको छ। यो गीत चाहिँ खास गरेर अतरिया अलिसा डिजिटल रेकर्डिङ स्टुडियोबाट बजारमा आउने गीत हो। एकदम मिठो गीत छ। मैले फेरि उमेश विक दाईसँग फेरि अर्को गीत गाउने मौका पाएको छु। उहाँसँग गाएको जति पनि गीतहरू छ एकदमै चर्चामा पनि आएको छन्, धेरैले मन पराएको। फेरि मैले अझ त्यस्तै प्याटर्नको एउटा मिठो देउडा गीत आज गाउने मौका पाएको छु। यो गीत गाउन मलाई सहयोग पुर्याउने गीतसँग सम्बन्धित सम्पूर्ण व्यक्तिलाई म हृदयदेखि नै सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सुइना भेट गरौँला भन्थे, अब एक टुक्का सुनाउँछौँ, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला।
कहाँ छ ये जीवन के साथी?
कति भइग्यो भेट नभया, कहाँ छ ये जीवन के साथी?
कब भेटौँ भइगए प्यारे, सोइना भेट गरौँला भन्थे, निन खोली गई आधा राति।
कब भेटौँ भइगए प्यारे, सुइना भेट गरौँला भन्थे, निन खोली गई आधा राति।
एकै साथ हाँस्ने खेल्ने, कहाँ छ ये जीवन के साथी?
एकै साथ हाँस्ने खेल्ने, कहाँ छ ये जीवन के साथी?
मेरी सुर्ता रहिगई प्यारे, सोइना भेट गरौँला भन्थे, निन खोली गई आधा राति।
पछाडि आउन निरुता त्यही हो, नराम्रो देखियो होला हौ। ओ नमस्कार। के हो? देखियो देखियो मजाले।
मेरी सुर्ता रहिगई प्यारे, सोइना भेट गरौँला भन्थे, निन खोली गई आधा राति।
ढोका बन्द गरे भयो। आउन दाइ, आउनु भएन। अब त्यो कुर्सी ल्याएर आउन।
साई मेरा बिराना मुल्क, बस्ने मन थियो एकै साथ। मुई घरमा रुने प्यारा, सोइना भेट गरौँला भन्थ्या, निन खोली गई आधा रात।
सबै सुनाउने हो? एक टुक्का मात्र के
एकै सूर्य घाम तापना, बस्ने मन थियो एकै साथ।
लास्टमा।
भेट कहिले नहुने प्यारा, सोइना भेट गरौँला।
बस्ने मन थियो एकैसाथ, सुइना भेट गरौँला भन्थ्या, निन खुली गई आधा रात। एकदम मिठो लाग्यो मलाई जहाँसम्म, एकदम लय पनि मिठो, लय शब्द अनि उमेश दाईको स्वरै मिठो। एक टुक्का सुनायो, तपाईँहरू सम्पूर्णले प्रतिक्रिया दिइराख्नु भएको छ। मिस you all singer भन्नुभएको छ। आज हाम्रो साथमा आज हामी तिनजना एकै ठाउँमा आएर टक्क आज लाइभमा पनि देखिन पाएको छौँ।
तिनजना कहाँबाट आएको के? हजुर, म चाहिँ यो जतिले पनि लाइभ हेरिराख्नु भएको छ रेखाको फेसबुकबाट सम्पूर्णलाई नमस्कार भन्छु है।
गौरी, निरुता।
एकदम मिठो गीत छ, मलाई एकदम राम्रो लाग्यो। मार्मिक शब्द, त्यसै गरी त्यत्तिकै मार्मिक लय पनि छ, एकदमै राम्रो छ। धेरै गीतहरूलाई माया गर्नु भएको छ उहाँको गीतलाई, यो गीतलाई पनि पक्कै मन पराउनु हुनेछ, यो आशा मैले पनि लिएको छु। धेरैजनाले हेरिराख्नु।